ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले राजधानीको राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम गरी जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ गरेको हो। कुल 6 खर्ब 95 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएका 19 आयोजनामा 70% ऋण र 30% स्वदेशको पुँजीबाट जुटाउने लक्ष्य सरकारले लिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले नेपालले जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना बोकेकाले यस क्षेत्रमा लगानी वृद्धि गरी आफूलाई सम्पन्नशाली बनाउन सबैमा आग्रह गरे।
हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी यसले ससानो पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ।
स्वदेशको पुँजी अन्तर्गत पनि 51% सरकार तथा सरकारी निकायहरूले उठाउने योजना बनाएको छ भने बाँकी 49% सर्वसाधारणबाट उठाइनेछ। सर्वसाधारणबाट उठाइने रकम मध्ये पनि 10% सुरुमै उठाउने योजना छ। सो रकमको प्रतिफल नआउन्जेलसम्म आकर्षक ब्याज दिने लक्ष्य सरकारले लिएको छ। ऊर्जा वर्ष घोषणा गर्ने लक्ष्यसहित सरकारले लिएको नीति अनुसार जनताको जलविद्युत आयोजना कार्यक्रमको सुरुवात गरिएको हो।
समृद्धिको लागि सरकारको पहल रहनेछ, समृद्धिको लागि निजी क्षेत्रको पहल रहनेछ, साथसाथै समृद्धिमा हरेक नेपाली जनता हातेमालो गर्नेछ र त्यस अन्तर्गत यो जनताको जलविद्युत कार्यक्रम करिब 3 करोड नेपाली जनताको सहभागिता सहितको कार्यक्रम बन्नेछ।
सरकारले नीति तथा कार्यक्रममा स्वदेशी लगानीमै नेपालभित्र 3000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना सञ्चालन गर्ने घोषणा गरेको थियो। यसका लागि सरकारले 725 मेगावाटको अप्पर अरुण, 482 मेगावाटको किमाथाका अरुण, 372 मेगावाटको अरुण, 372 मेगावाटको अरुण 4, 163 मेगावाटको सेती 3, 210 मेगावाटको चैनपुर सेती, 100 मेगावाटको बुढी गण्डकी 1, 240 मेगावाटको बुढी गण्डकी 2 जस्ता ठूला आयोजना छनौट गरेको छ। त्यस्तै अन्य योजनाहरूमा इखुवा खोला, घुन्सा खोला, सिम्बुवा खोला, तामाकोशी 5, त्रिशुली 3B, बुढी गण्डकी ग्वारखोला, बुढी गण्डकी क, भेरी बबई, अप्पर सेती रहेका छन्। 3 आयोजना भने टुङ्गो लागेको छैन।